सुशीला कार्कीलाई दिएको होइन भनेर त उहाँले आफै भन्नुभएको छ त। उहाँले सुशीला कार्कीलाई चुनेकै होइन क्या, हामीले इन्ट्रेस्ट ग्रुप मिलेर त्यहाँ बोल्न पनि दिएको होइन हामीलाई। सुशीला कार्की किन त भन्दा बोल्न पनि दिएको होइन। डिस्कर्टमा के भएको थियो भन्दाखेरि न बोल्न दिएको न के गर्न दिएको, यतिकै Sushila Karki all of sudden Sushila Karki. अब त्यो आपतकालीन पिरियडमा जसको हातमा सत्ता थियो उसैले गेम खेल्यो।
अब चाहिँ अबको बाटो चाहिँ के हो त तपाईँहरूको यो आन्दोलन जारी राख्नुभएको छ?
हामीले भनिहाल्यौँ नि, अहिले चुनाव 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 होइन। सर्वप्रथम त हाम्रो माग के थियो? प्रदेश खारेज होइन, केही त हुनु पर्यो। ल ठिक छ, प्रदेश अहिले खारेज नगरौँला रे, संविधानमा संशोधन त गर्न सकिएला नि, अन्तरिम संविधान
संशोधन गर्न त संसद चाहिन्छ नि, संसदै छैन अहिले।
स्लिपिङ पार्लियामेन्टको मुद्दामा नि काम गर्न सकिन्छ, तर पनि स्लिपिङ पार्लियामेन्ट मुद्दा पनि यी दलहरूलाई फेरि ल्याउनु चाहिँ हुँदैन। त्यो प्रब्लमै प्रब्लम छ। अहिले हामीले कसरी जाने भन्दा अब यही अहिलेको राष्ट्रपतिज्यूहरूलाई हामीले एकदमै भनौँ न विवश गरेर हामीले अन्तरिम संविधान लेख्नै पर्छ, नत्र हाम्रो मागहरू केही पनि पुरा हुँदैन। न प्रदेश खारेजको हुन्छ, जे पनि दुई तिहाईले रोक्दैन।
कसले लेख्छ त अन्तरिम संविधान चाहिँ कसले लेखिदिएर?
विज्ञहरूले।
विज्ञहरूसँग पनि तपाईँहरूका फेरि यस्तै असन्तुष्टि रहने होला पछि गएर?
होइन, हामीसँग जति हुनुहुन्छ, हामीसँग जति विज्ञहरूको टिम अहिले हुनुहुन्छ, उहाँहरूले हामीलाई हेल्प गर्छु भन्नुभएको छ। र जहाँसम्म मलाई लाग्छ यदि हाम्रो भनौँ न एउटा हाम्रो के थियो त म्यान्डेट, त्यो कुरोमा हामीले पुगेपछि, सरी है, म कहाँ थिएँ? हाम्रो म्यान्डेट एकचोटि पुरा हुनु पर्यो, त्यसपछि चुनाव।
त्यसले अब चाहिँ भने
फर्स्टमा त न्याय दिनु पर्यो, न्याय दिनु पर्यो अरूले।
त्यही हो। मिराज ढुङ्गानाको फ्यान हो भन्ने हुनुहुन्छ होइन, खासमा तपाईँ मिराज ढुङ्गानाको चिन्ताले आउनु भएको कि देशको चिन्ताले आउनु?
देशको चिन्ताले नि, यहाँपट्टि आएर पो उहाँ हुनुहुन्छ भनेर थाहा पाएको कस्तो, त्यो मलाई थाहा नै थिएन।
अघि भन्ने हुन्थ्यो मिराज ढुङ्गानाको मात्रै चिन्ता लाग्छ, अरूको मलाई लाग्दैन, म बिग फ्यान हो भन्नुभएको थियो।
मैले भनेको त नि तपाईँले अर्कै सुन्नुभएको छ। मैले भनेको चाहिँ नि होइन, सरकार बदल्नु, उहाँले सोध्नुभयो सरकार बदलिन तपाईँ कसलाई चाहिँ न्यू नेतृत्व चाहिन्छ भन्नुभयो। मैले चाहिँ होइन के अरे उहाँलाई सोध्नु भनेको कि किन हामीको त अब अफकोर्स होइन,
तपाईँहरूको लिडर चाहिँ मिराजलाई मान्नु?
अब म चाहिँ त्यही मान्छु, अब अरूको चाहिँ I don't know है, सबैजनालाई मान्नु नै पर्ने, किन उहाँले मात्र आएर यस्तो गराउनु भयो, देशको लागि गराउनु भयो भनेपछि त
होइन। अहिले त रवि लामिछाने पनि बाहिर आइसकेको, उहाँले पनि नेतृत्व लिनुपर्छ भनिराख्नु भएको छ फेरि।
ए
उहाँ जेनजी हुँदै होइन नि।
हो ल
होइन हो जेन, ल जेनजी को हो त? ल जेनजी
जेनजी मिराज ढुङ्गाना हो, हामी हो। त्यहाँ बुढापाकाले जेनजीको नेतृत्व गर्न त नि।
चित्त सकियो, अब सर्वपक्षीय छलफलबाट सरकार बन्नुपर्छ, जेनजीको सहमतिमा सरकार बन्नुपर्छ भन्ने आजको आन्दोलनको मुख्य माग चाहिँ त्यो हो। र सुशासन पहिलो एजेन्डा भएको कारणले यो सरकारको जुन नियुक्ति प्रक्रियादेखि सबै प्रक्रियामा हेर्दा सुशासन देखिएन, त्यो भएर हामी यो सरकारको राजीनामा माग गर्दै सर्वपक्षीय छलफलको लागि यो सरकारले नै मार्ग प्रशस्त गर्दा हुन्छ, नत्र भने जेनजीले सर्वपक्षीय छलफल गरेर सरकार अब बनाउँछ भन्ने कुरा तपाईँ मार्फत सबैलाई म जानकारी गराउन चाहन्छु।
अब तपाईँहरूलाई माइती घरमा त उभिन दिएको छैन, तपाईँहरू सरकार परिवर्तनको कुरा गर्नुहुन्छ, गफ गरेर भयो र?
अनि ठिकै छ, माइती घरमा नदिए भोलि चाहिँ अरू छलफल होला, आज नदिए फेरि भोलि होला। दिन त यो सरकारले किन दिन्छ र? उसले त कुर्सी जोगाउन कोसिस गर्ला होइन, उसले त एउटा चाहिँ हाइज्याकर केही मान्छेहरूलाई लिएर आएर चाहिँ जेनजीको नाममा राखेको छ। वास्तविक जेनजी घाइते शहीद परिवार सबै यहीँ सडकमा छ, उहाँले त्यो जेनजीलाई हटाउन खोज्नु भएको छ। किन भन्दा उहाँको जुन अनुहार चाहिँ देखिन्छ भनेर, अनुहार देखिन्छ भनेर जसरी ऊ भएको छ, त्यो कुरा चाहिँ यो आन्दोलनले चाहिँ पुष्टि गरेको कारणले उहाँहरूले यो अनुहार नदेखियोस् भन्नलाई हटाउन खोज्नु भएको हो। यो चाहिँ उहाँहरूको एकदम गलत कदम हो भन्न चाहन्छु।
अब तपाईँहरूको स्टेप चाहिँ के हुन्छ? सर्वपक्षीय सरकार कसरी बन्छ? वर्तमान सरकारभन्दा बाहिरबाट बन्छ कि सरकारको पनि सहमति लिएर बन्नुहुन्छ?
होइन, सबैजना सहमतिमा आउनु पर्यो।
सबै भनेको सुशीला कार्की हो कि होइन?
सुशीला कार्की पनि सहमतिमा आउनु पर्यो, हिजोको चाहिँ विप्लव नेतृत्वको शक्ति पनि आउनु पर्यो, हिजोको चाहिँ राजावादी शक्तिहरू पनि आउनु पर्यो, हिजोको पूर्व राजाहरू पनि आउनु पर्यो र अहिलेका दललाई पनि समेटेर अहिलेको जेनजी मुभमेन्टमा जति लाग्नु भएको छ शहीद परिवार, घाइते, जेनजीका लिडरहरू, सामाजिक अभियन्ता, नागरिक समाज सबैलाई बोलाएर चाहिँ छलफल गर्नु पर्यो भन्ने कुरा छ। अब त्यसमा भोलिबाट यसको केही प्रतिक्रियाहरू आउन सक्छ। सायद आज नै सम्मान्य प्रधानमन्त्रीले यसको व्यवस्था गरेर राजीनामा दिनुहुन्छ कि भन्ने हामीले आशा गरेका छौँ।
अब एकातिर फेरि संसद पुनर्स्थापनाको लागि दुईवटा दलहरू सर्वोच्च दौडिराखेका छन् बहुमत जुटाएर, तपाईँहरू आन्दोलनमा निस्किरहनु भएको छ, यो दलहरूसँगको मिलीभगत हो जेनजीको एउटा समूहको?
होइन, जेनजीको माग त संविधान पुनर्स्थापना भन्ने छैन नि, संविधान सभा पुनर्स्थापना भन्ने छैन। त्यो भएर त्यतातिर हाम्रो अहिले कुनै पनि छलफल अन्तर्क्रिया भएको अवस्था चाहिँ होइन। तर हाम्रो चाहिँ के भन्दा सबैलाई समेटेर यदि चुनाव गराउने हो भने सबैलाई समेटेर छलफल अगाडि बढाउनुपर्छ र सबैको सहमतिमा सरकार बनाउनुपर्छ। मेन कुरा घाइते र शहीदको चाहिँ माग पुरा गर्नुपर्छ, उहाँहरूको हत्याराहरूलाई कारवाही गर्नुपर्छ, जसले प्रहरी परिचालन गरेर।
आज पनि देखियो प्रहरी मार्फत चाहिँ गोली चलाउन खोज्ने होइन, डन्डा बर्साउन खोज्ने, त्यस्ता प्रहरी उप चाहिँ कारबाही हुनुपर्छ, त्यस्ता हत्यारालाई आदेश दिनेहरू उप कारबाही हुनुपर्छ भन्ने कुरा हाम्रो माग थियो। त्यो कुरा अहिलेसम्म भएको छैन।